मोरङको कटहरी गाउँपालिका 2 हल्दीबारीमा जीवन विकास सामुदायिक अस्पताल निर्माण गरिएको छ। जीवन विकास समाजले 2 अर्ब लगानी गरेर 200 बेडको सामुदायिक अस्पताल निर्माण गरेको हो। अस्पताल प्रशासनले आज पत्रकार सम्मेलन गरेर यही जेठ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पताल उद्घाटन गर्ने जानकारी दिएको छ। पत्रकार सम्मेलनमा मोरङ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य एवं अस्पतालका अध्यक्ष योगेन्द्र मण्डलले विपन्न बिरामीहरूलाई सहज र सहुलियत दरमा उपचार सेवा प्रदान गर्न अस्पताल निर्माण गरिएको जानकारी दिए। अस्पतालमा आकस्मिक सेवा, विशेषज्ञ चिकित्सकबाट दैनिक ओपीडी, नर्मल तथा पेनलेस डेलिभरी, जेनेरल तथा दूरबीनबाट शल्यक्रिया लगायत उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर आरके मण्डलका अनुसार विशेष उपचारका लागि आईसीयू, एनआईसीयू, सीसीयू, एचडीसीयू, पीसीयू लगायत उपचार कक्ष पनि निर्माण गरिएको छ। उपचारका लागि अत्याधुनिक उपकरण र दक्ष चिकित्सकको व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। सामाजिक व्यवसायको अवधारणामा मुनाफा वितरण नगर्ने अस्पतालको रूपमा एकैपटक ठूलो लगानीमा खुलेको यो नेपालको पहिलो अस्पताल भएको अस्पताल प्रशासनको दाबी छ। अस्पतालमा विशेषज्ञ चिकित्सकसहित करिब 200 जनाले रोजगारी पाएका छन्। अहिले सबै बिरामीहरूलाई उपचारमा 10% छुटको व्यवस्था गरिएको छ। 20 बिघा क्षेत्रफलमा निर्माण गरिएको यो अस्पतालमा भविष्यमा मेडिकल कलेज सञ्चालन गर्ने लक्ष्य राखिएको अस्पताल प्रशासनले जनाएको छ।